नमस्कार, फिल्मी पार्टी मिडिया हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, पुजार सार्की जेठ 10 गतेबाट प्रदर्शनमा आउन लागिराखेको छ, यो यहाँहरू सबैलाई थाहा छ र पुजार सार्कीको ट्रेलर पनि सार्वजनिक भइसकेको छ। ट्रेलरलाई सबैले मन पराइदिनु भएको छ। जेठ 10 गते रिलिज हुने फिल्म पुजार सार्कीको चर्चा परिचर्चा पनि गजबले भइराखेको छ। ट्रेलर रिलिज भएको छोटो समय यानि कि 1.5 दिनमा नै 10 लाखभन्दा बढीले यो फिल्मको ट्रेलर हेरिसक्नु भएको छ। यो समाचार तयार पार्दासम्म 10 लाखभन्दा बढीले चाहिँ हेरिसक्नु भएको छ। ट्रेलरमा फिल्मका कलाकार प्रदीप खड्का, आर्यन सिग्देल, पल शाहसँगै अञ्जना बराइली, परीक्षा लिम्बूलाई लिएर दर्शकले अत्यन्तै राम्रो प्रतिक्रिया दिएका छन्। प्रदीप खड्काको अभिनयलाई त झनै दर्शकले पहिलो रोजाइमा नै राखेका छन्। मैत बहादुर अर्थात् प्रदीप खड्का परीक्षा लिम्बूको प्रेममा लिप्त छन्। ट्रेलरमा उनीहरू बीचको प्रेमलाई कलात्मक पारामा प्रस्तुत गरिएको छ भने आर्यन सिग्देल र अञ्जना बराइलीको प्रेमलाई पनि रोमान्टिक पारामा प्रस्तुत गरिएको छ। प्रदीप कमेडीसँगै चञ्चले स्वभाव भएका पात्रको रूपमा फिल्ममा प्रस्तुत भएका छन्, जुन ट्रेलरमा देखिन्छ। पहिलोचोटि एकसाथ 3 कलाकारले काम गरेको फिल्मको कथा मौलिक भएको कारण पनि फिल्मलाई लिएर निर्माण टिम निकै आशावादी रहेको छ र निर्माण टिम मात्र नभइकन सिङ्गो फिल्म क्षेत्र नै सकारात्मक छ। चलचित्रलाई सुभाष भूषालले निर्माण गरेका हुन्। किङडम नेटवर्कको ब्यानरमा बनेको यो फिल्म नेपालमा आरआर फिल्म्सले वितरण गर्दैछ भने अन्तर्राष्ट्रिय बजारमा एमएसएम एन्टरटेनमेन्टले वितरण गर्दैछ। डिजिटल वितरण ओएसआर डिजिटल रहेको छ। निर्माता भूषालले नै यस चलचित्रको लागि सङ्गीत तयार गरेका छन्। हर्क साउद, बी पाण्डे, दिनेश राउत र गणेश शाहीले चित्र सधैँ राम्रो बनोस् भन्ने एक किसिमको इच्छा राख्नुहुन्छ। उहाँहरू सबैले पुजार सार्कीको सार्वजनिक भएको कन्टेन्टहरूलाई, विशेष ट्रेलरलाई, गीत सङ्गीतलाई अत्यन्तै रुचाउनु भएको छ। अब फिल्मको प्रतीक्षामा हुनुहुन्छ। जेठ 10 गतेबाट यो फिल्म विश्वव्यापी रूपमा प्रदर्शन राउत, जसले राम्रो राम्रो सिनेमा आम दर्शकलाई दिइसकेका छन्। विकास सुवेदी जसले यो फिल्मको कथा लेखेका हुन्, त्यो हिसाबले पनि सिनेमा राम्रो बनेको छ भन्ने अड्कलबाजी गर्न सकिन्छ। अब जेठ 10 गते आउनको लागि धेरै समय छैन। हामीले जेठ 10 गते चाहिँ कुरेर बस्नुपर्ने हुन्छ र जेठ 10 गतेपछि थाहा हुनेछ सिनेमाको कन्टेन्ट कस्तो रहेको छ, सिनेमा कस्तो बनेको छ। जेठ 10 गतेपछिको दिनहरूले बताउनेछ। दर्शकवृन्द, यतिखेर पल शाह सर्लाहीमा सुटिङमा व्यस्त छन्, सर्लाही छन्। उनी रावणको सुटिङमा व्यस्त छन्। उनी आफ्नो फिल्म पुजार सार्कीको ट्रेलर रिलिज कार्यक्रममा उपस्थिति जनाउन सकेनन् र उनले सामाजिक सञ्जालमा आएर क्षमा पनि मागेका छन् र उनले भनेका छन्, पुजार सार्कीको ट्रेलरमा मलाई तपाईँले छोटो रूपमा देखे पनि त्यो भित्र भने मेरो सशक्त भूमिका रहेको छ। निर्देशकले दिएको जुन किसिमको भूमिका छ त्यो गजबको भूमिका रहेको छ। स्क्रिन टाइम केही मात्रामा थोरै होला तर अन्य कलाकारको जस्तो महत्त्वपूर्ण भूमिका भने रहेको छ भनेर उनले भनिराखेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, नमस्कार, म पल शाह, मैले अभिनय गरेको पछिल्लो र मेरो लागि महत्त्वपूर्ण रहेको चलचित्र पुजार सार्कीको ट्रेलरलाई एक दिनमा नै 10 लाख पटक हेरेर यहाँहरूले दिनुभएको मायाबाट म नतमस्तक छु। ट्रेलर सार्वजनिक कार्यक्रम भव्य भएको थियो। म अर्को चलचित्र रावणको छायाङ्कनमा जनकपुर र सर्लाहीमा व्यस्त रहेको कारणले सो समारोहमा आउन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। मैले यो चलचित्रमा अन्य चलचित्रभन्दा निकै फरक, जटिल र महत्त्वपूर्ण भूमिकामा अभिनय गरेको छु। ट्रेलरबाट मलाई मेरो अभिनयबारे चासो राख्नु भएकोमा सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। मेरो प्रशंसकहरूबाट पाइराखेको प्रतिक्रिया र गुनासोहरू मैले हेरिरहेको छु। यो सबैको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। पुजार सार्कीमा मेरो छोटो भूमिका रहेको भन्ने फ्यानहरूको गुनासोबारे म यो प्रश्न पार्न चाहन्छु कि यो चलचित्रमा मेरो स्क्रिन टाइम केही मात्रामा थोरै होला तर अन्य कलाकारको जस्तो महत्त्वपूर्ण भूमिका भने रहेको छ। निर्देशकको आफ्नो दृष्टिकोणबाट ट्रेलरमा मलाई जति देखाउनु भएको छ त्यो निकै सृजनशील र कौतूहलता जगाइराख्ने प्रकृतिको रहेको छ। चलचित्रमा मेरो भूमिकाबारे चासो राख्नुहुने सबैमा जेठ 10 गतेदेखि नेपालभरका दर्शकहरूलाई चलचित्र हलमा गएर हेरिदिनुको लागि चुलो निम्ते समेत गर्न चाहन्छु भनेर भनिराखेका छन्। अल the best. पहल शाहको भूमिका गजबको जस्तो यहाँ देखिएको छ र आज विशेष हामीले पुजार सार्कीको बारेमा कुराकानी गऱ्यौँ र पुजार सार्की जेठ 10 गतेबाट प्रदर्शनमा आउन लागिराखेको छ। अल the best. फिल्मले राम्रो व्यापार गरोस् र फिल्मलाई सबैले मन पराउनु हुनेछ, त्यो आशा विश्वास निर्माण टिमको रहेको छ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।